गुड मर्निङ, नमस्कार एभ्रिवान। आज चाहिँ म मेरो मेडिकल चेकअपको लागि हस्पिटल जाने तयारी गर्दैछु। यो हस्पिटल चाहिँ अहिले हामी बस्ने ठाउँभन्दा अलिकति निकै नै टाढै छ र अब हस्पिटल जाने तयारी हुँदैछ। आफ्नो एकोमोडेसनबाट म निस्किएँ। त्यहाँबाट निस्किने बेला चाहिँ हतार हतार पनि भइरहेको थियो र त्यति भिडियो लिने यो के भन्छ त्यसलाई मोड जस्तो पनि थिएन। अलिकति यो पेन पनि अर्कै किसिमको एकदम इरिटेट बनाउने खालको पेन भएको हुनाले म बस स्टप पुग्न पुग्न लाग्दाखेरि अलिकति क्लिप लिउँ न त भन्ने लाग्यो र लिँदैछु। यो चाहिँ हाम्रो यहाँको मिनी सिटी भनौँ न, अब बिग सिटी भन्यो नि मिनी सिटी भन्यो नि यो हो। यतातिर बस्ने राम्रो पार्कहरू छ अनि फुटपाथहरू एकदम व्यवस्थित राम्रो देखिया छ। म जाँदैछु बस स्टपतिर। जहाँनिर मैले सोचेर गएको थिएँ त्यहाँनिरबाट चाहिँ बस नपाउनु रहेछ। वाटर फाउन्टेन यस्तो छ, यहाँबाट जाँदैछु। मैले चाहिँ सोचेको थिएँ यो सिटीको बस स्टपबाट नै त्यो बस जान्छ भनेर, तर त्यहाँबाट खासमा नजाने रहेछ र म जाँदैछु बस स्टपतिर। हेर्नुहोस् यहाँको एकदम राम्रो दृश्यहरू, चिरिचिटिक्क परेको छ, एकदम देख्नमा पनि राम्रो देखिन्छ। सब म्यानेज, वेल म्यानेज छ, सरसफाइहरू एकदमै राम्रो छ। जाँदैछु हस्पिटल जाँदैछु। कोही पनि थिएन साथीभाइ पनि, एक्लै भिडियो खिच्दै त्यतिकै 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 जाँदै थिएँ। यो बस देखेर खुसी लाग्यो न, ल यही बस पो रहेछ क्या हो भनेर अलिकति हतार हतार पनि हिँडेँ, तर त्यो बस नम्बर होइन रहेछ। यहाँ चाहिँ अब जस्तो अलिकति सिस्टमेटिक भएको हुनाले हामीले अगाडि पनि हेरेर जान सक्छौँ, यो यो बस जाने रहेछ, यति नम्बरको बस जान्छ, यो टाइममा जान्छ, यो बस यहाँनिर आइपुग्यो, त्यो पनि हेर्न मिल्छ। र म चाहिँ अब अर्कोतिरको बस स्टपमा जाँदैछु। म रङ ठाउँतिर आएको रहेछु, अर्को बस स्टपतिर जाँदैछु। यहाँबाट टाइम पनि हुनै लागेको छ क्या, 11:47 कि त्यति कतिखेर देखाइरहेको थियो। त्यहाँ अर्को बस स्टपमा जाँदैछु। यो चाहिँ यहाँको बजार। म अब जाँदैछु बस स्टपतिर। यो बस स्टपमा नपाएपछि अर्को बस स्टपतिर जाँदैछु म। यहाँहरूले देख्न सक्नुहुन्छ। अब बस स्टप पुग्न पुग्न लाग्यो। बस स्टपमा पुगेर 2 मिनट जति वेट गरेपछि गाडी पनि आइहाल्छ। अहिले चाहिँ
गाडी चढेर पनि निस्किसकेँ म। यो चाहिँ यहाँको अल ऐनको एकदम ठुलो राम्रो कस्तो मजाको देखिएको यहाँको मस्क, खतरा देखिया छ। भ्यू पनि राम्रो छ, डिजाइन पनि खतरा दामी छ, ग्रिनरी त्यत्तिकै छ। यहाँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। म जाँदैछु। Let's have a look. देखो दोस्त लोग, देखो देखो इधर, हबीबी कम टु दुबई। यो एकदम राम्रो छ मोस्क, यहाँको सबैभन्दा ठुलो मोस्क पनि हो क्या यो। एकदम दामी देखिया छ, भ्यू पनि एकदम ब्युटिफुल लोभलाग्दो छ। हेर्न सक्नुहुन्छ यहाँहरूले। म जाँदैछु हस्पिटलको यात्रा। त्यहाँ माथि एक्लै, अनि कहीँबाट हुन्छ त साथीभाइहरू। यस्तै छ, हस्पिटल गइँदैछ। अब यहाँ चाहिँ जे होस् यो अरब भए पनि ग्रिनरी चाहिँ एकदम छ। रोडको साइडहरूतिर एकदम धेरै मेहनत गरे हुन्छ। यो इरिगेसन सिस्टमहरू एकदम राम्रो हुन्छ यहाँको। अनि रोडको साइडहरूतिर पनि लोभलाग्दो सिनहरू हुन्छ, एकदम हरियो देख्न सक्नुहुन्छ यहाँहरूले। यो सबै खजुरको रुख। अब यहाँनिर एकदम शेख प्यालेसको नजदिकै यो एकदम राम्रो ठाउँ छ, यहाँहरूले देख्न सक्नुहुन्छ। म हस्पिटल जाँदैछु। वरिपरिको भ्यू यो गाडीबाट लिएको त्यति राम्रो त आएको छैन, तैपनि यहाँको पेट्रोल स्टेसन क्या दामी छ। पेट्रोल स्टेसनको जग्गा पनि त्यत्तिकै छ। यहाँ चाहिँ जस्तो बालेनले भनेको जस्तो पेट्रोल स्टेसनमा गइसकेपछि कफी सपदेखि लिएर मिनी सुपर मार्केटदेखि लिएर तपाईँको हर फेसिलिटी त्यहाँनिर प्रोभाइडेड हुन्छ र एकदम दामी पनि छ यहाँ, दामी पनि हुन्छ एकदम पेट्रोल स्टेसन यहाँको। देख्दा पनि एकदम एट्र्याक्टिभ, सरसफाइको त कुरै नगरौँ, अब हर कुराले एकदम राम्रो हुन्छ। जाँदैछु हस्पिटल। अब यहाँनिर यस्तो फुटपाथहरू क्या दामी छ रोडको साइडको सबै। यो भ्यू चाहिँ रोडको साइडको भ्यू हो, एकदम राम्रो देखिया छ, हेर्न सक्नुहुन्छ यहाँहरूले पनि। आजाऊ भाइ भेनो, आजाऊ आजाऊ, हस्पिटल चले जाऊ भनेर भन्न पनि नमिल्ने, हस्पिटल गइँदैछ। तल हबिबी तल हस्पिटलमा पुग्यो। यहाँनिर चाहिँ यो अहिले नयाँ हामीले जाने हस्पिटलमा चाहिँ ठ्याक्क यो अलिन कोअपको छेउमा झरेर रोड क्रस गरेर गइसकेपछि हस्पिटल यहाँ यो अब लेफ्ट साइडमा तपाईँले ऊ पर देख्न सक्नुहुन्छ, लेफ्ट साइडमा हस्पिटल देखिया छ। यो पर देखिएको, ऊ पर देखिएको त्यो अँध्यारो अँध्यारो कलरको चाहिँ हस्पिटल हो। यहाँबाट सिधै जान पनि सकिने रहेछ, तर म चाहिँ रोडबाट नै जाँदैछु, रोडतिरबाट नै गइदिउँ न, के कच्ची बाटो गइरहने भनेर जाँदैछु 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 जाँदैछु। अब यहाँबाट अलिकति लेफ्ट लिनुपर्ने रहेछ। यहाँबाट भित्र गइसकेपछि रोडै रोड टक्क गयो अनि ठ्याक्क हस्पिटलमा पुगिन्छ। सिधा गइसकेपछि लेफ्ट लियो, यहाँबाट लेफ्ट लिएपछि टक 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 रोडको साइडै साइड साइडै साइड साइडै साइड सिधा अगाडि गयो। यहाँबाट सिधा अगाडि गइसकेपछि हामी ब्रुजिल हस्पिटल असरिजमा पुग्छौँ। हस्पिटल एकदम राम्रो पनि छ, फेसिलिटेड पनि छ। म चाहिँ गएँ, जाने बित्तिकै रिसेप्सनलाई भेटेर सोधेँ, जान चाहिँ जाँदैछु, अब अहिले हस्पिटल पुग्या छैन। यहाँबाट अब तपाईँहरूले देख्न सक्नुहुन्छ ब्रुजिल फरा असरिज पुग्न पुग्न लाग्यो हस्पिटल। यहाँनिर अब यही हो, उहाँ अगाडि देख्नुभएको चाहिँ हस्पिटल हो, यो असरिज हस्पिटल यहाँहरूले देख्न सक्नुहुन्छ। रोड चाहिँ अलिक फाटेको फाटेको फुट्या फुट्या टाइपको रहेछ त्यहाँ पुग्ने पुग्ने बेलामा चाहिँ, तैपनि राम्रै छ, जानै परिहाल्यो। डक्टरियाको ठाउँमा हामीले गर्न सक्ने केही छैन क्यारे साथीभाइहरू, यस्तै हो जोक सपाट। अब यहाँ हस्पिटल पुग्न लाग्यो। म यहाँबाट जेब्रा क्रस रहन्छ, ठ्याक्कै यहाँबाट क्रस गरेर हस्पिटल जाँदैछु। ठ्याक्कै यो सबै हस्पिटलको कम्पाउन्ड नै हो अहिले म हिँडिरहेको चाहिँ। यो सबै कन्स्ट्रक्सन भइरहेको रहेछ यतातिर। यो राइट साइडमा देखिएको चाहिँ हस्पिटल नै हो। अब म पुगेँ हस्पिटल, त्यहाँ गएर अनि रिसेप्सनलाई सोधेर डक्टरलाई भेट्न जान्छु म। यो भयो हस्पिटल, यो फ्रन्ट साइड भयो हस्पिटलको, टक्क दामी छ यो हस्पिटल चाहिँ। यो भयो टक्क हस्पिटलको मेन इन्ट्रान्स। यहाँबाट टक्क भित्र गएर म चाहिँ रिसेप्सनहरूलाई भेट्छु। यो हस्पिटलको फ्रन्ट साइड भयो, यहाँबाट जान सक्नुहुन्छ। हस्पिटलमा गएर म रजिस्टर सबै गराएँ। एपोइन्टमेन्ट मिल्यो मेरो, 11 बजेको एपोइन्टमेन्ट दिएको थियो, पछि फेरि क्यान्सल भयो भनेर अनि 1 बजेको गराएँ। त्यहाँबाट मैले मेरो साथीलाई फोन गरेँ, साथी आइपुग्यो फेरि टक्क हिरो पाराले। अनि योसँग हामी उसको रुममा गयौँ। यसको नाम चाहिँ मिस्टर चालिसे, यो पनि एउटा मिनी भ्लगर, दुईवटा भ्लगर भेट भएर घरमा जाँदैछौँ। अब हुन नसकेका भ्लगरहरू भेट भएर जाँदैछौँ। अब 2 घन्टा के गरेर बस्ने भयो, म त 9 बजे नै हस्पिटल पुगेको, 11 बजे भनेर 11 बजीसम्म बसेँ। 11 बजे हस्पिटलमा डक्टर बिजी छ भनिसकेपछि अनि फेरि म चाहिँ यसको रुममा जाँदैछौँ। यसको रुममा जाने बेला चाहिँ क्या दामी भ्यू, एकदम खतरा भ्यू छ लेफ्ट राइटमा। यसको घरमा गएर बसेर 2-4 घन्टा बसिसकेपछि, 2-3 घन्टा कति पऱ्यो, 1 बजे आइपुग्नु पर्ने, 2 घन्टा जति बसिसकेपछि अनि हामी फेरि फर्किँदैछौँ। हामी फेरि फर्केर अब हस्पिटल जाँदैछौँ। अनि यहाँ पछाडि चाहिँ हाम्रो बाबु बसिरहेको थियो, मेरो साथीको छोरा। उसले चाहिँ सोधिरहेको थियो किन यो हस्पिटलमा आएको, किन के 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 सोधिरहेको थियो। यहाँ भोइस चाहिँ आएको छैन तर। अनि हामी हस्पिटल फर्केर फेरि जाँदैछौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ एकदम राम्रो ब्युटिफुल भ्यू छ। यो साथीको घरमा गएर बसेर फर्केर जाँदाखेरि फेरि हामी फर्केर हस्पिटलतिर जाँदैछौँ।
हस्पिटलको सबै काम सिद्ध्याएर अब चाहिँ म एकोमोडेसनमा फर्किँदैछु। यहाँहरूले देख्न सक्नुहुन्छ एकदम दामी भ्युज। म अब एकोमोडेसन फिर्ता हुँदैछु। त्यहाँबाट चाहिँ फेरि बिचमा अनुज दाई भेट्नु भयो अनि अनुज दाईसँग फर्केर क्याम्पमा आउँदैछु। दाइलाई हल्का हल्का ल्याङ पनि गरेँ, ए दाइ छोडिदिनु न झ्याउ लागेको छ भने दाइले टक्क फेरि ल हिँड यता भनेर ल्याएर ट्याक्क छोडिदिन लाग्नु भएको छ। एकोमोडेसनमा फर्किँदैछु, यहाँहरूले देख्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला, साथ सहयोग गर्दै रहनुहोला। यो चाहिँ म एकोमोडेसनतिर जाने बाटो।